कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी जल तथा मौसम विज्ञान विभागले यो वर्ष अर्थात् यो वर्षातमा मौसमको कस्तो पूर्वानुमान गरेको छ, विभागले कृषक लक्षित गतिविधि के गर्दैछ, यो पटक खडेरी र बाढीको सम्भावना कस्तो छ र मौसमको प्रतिकूलताबाट किसानले बालीनाली बचाउने उपाय लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुजन सुवेदी। यहाँलाई कृषि संवादमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो वर्ष अर्थात् यो वर्षातमा जल तथा मौसम विज्ञान विभागले मौसमको पूर्वानुमान कसरी गरेको छ, यहीँबाट सुरुवात गरौँ।
जुन, जुलाई, अगस्त, सेप्टेम्बर यो 4 महिनालाई हामी मनसुन सिजन भनेर भन्छौँ र जल तथा मौसम विज्ञान विभागले यो 4 महिनामा कस्तो खालको मौसम हुन्छ त भनेर चाहिँ हामीहरूले चाहिँ पूर्वानुमान चाहिँ गरेका छौँ। र जस अनुरूप यो मनसुन सिजनमा सरदरभन्दा वर्षाको मात्रा कम हुन सक्ने भनेर सम्भावना देखाएको छ भने अधिकतम तापक्रम र न्यूनतम तापक्रम दुवै सरदरभन्दा माथि जान सक्ने सम्भावना छ भनेर देखाएको छ। तर त्यसो भन्दैमा सरदरभन्दा कम पानी पर्छ भन्ने सम्भावना भन्दैमा फेरि एक्सट्रिम इभेन्टहरू नहुने भन्ने चाहिँ होइन, ठुल्ठुला वर्षा नहुने भन्ने होइन, त्यो हुन सक्ने सम्भावना पनि छ र सँगसँगै खडेरीका सम्भावनाहरू पनि रहेका छन्।
यहाँहरूले जसरी मौसमको पूर्वानुमान गर्नुभएको छ, यहाँहरूले गर्ने मौसमको पूर्वानुमानले किसानलाई चाहिँ आफ्नो बालीनाली, खेतबारी, खेती किसानीमा, कृषि कर्ममा सहयोग पुर्याउँछ। किनभने विभागले पूर्वानुमान गरिदिन्छ, त्यो पूर्वानुमान किसानलाई थाहा भयो भने किसानले आफ्नो चाहिने बालीनालीको चाहिँ त्यसको संरक्षणमा केही ध्यान दिन पाउँछ। यहाँहरूले चाहिँ यसरी कृषक लक्षित पूर्वानुमानहरू, कार्यक्रमहरू के के गर्नुहुन्छ?
जल तथा मौसम विज्ञान विभागले कृषिको लागि भनेर विभिन्न प्रकारका सर्भिसेसहरू प्रोभाइड गरिरहेको अवस्था छ। ती विविध सर्भिसहरूको कुरा गर्नु पर्दाखेरि जस्तो कि मौसम पूर्वानुमानकै पनि कुरा भयो होइन, हामीले वेदर फोरकास्ट गर्दाखेरि सर्ट रेन्ज फोरकास्ट गर्छौँ, जुन चाहिँ अब 24 घन्टा भ्यालिडिटीको पनि हुन्छ, 72 घन्टासम्म भ्यालिडिटी हुने गरी
भनेको यहाँहरूले 24 घन्टाभित्रको मौसमको पूर्वानुमान गरिदिनुहुन्छ, 72 घन्टाभित्रको गरिदिनुहुन्छ।
पूर्वानुमान पनि गर्छौँ हामी, 72 घन्टाभित्रको पनि हामी गर्छौँ, त्योभन्दा माथि 10 दिनसम्मको, विशेष त 7 दिनसम्मको पनि हामीहरूले गरिरहेका हुन्छौँ होइन। त्यस्तै अर्को भनेको सिजनल फोरकास्ट पनि गरेर हुन्छौँ, जुन अहिले मनसुनको भर्खर हामीले कुरा गऱ्यौँ त्यो पनि त एउटा सिजनल फोरकास्ट, 4 महिनाको फोरकास्ट हो नि त त्यो होइन, भनेपछि त्यो गरेर हुन्छौँ।
हजुर,
त्यसबाहेक पनि अब अरू भन्नुहुन्छ भने क्लाइमेट सर्भिसेसको कुराहरू हुन्छ, किनभने नेपालमा त विविध ठाउँहरूमा हाम्रा विविध स्टेसन्सहरू छन्, भनेपछि त्यहाँको चाहिँ औसत तापक्रम कति हुन्छ, औसत वर्षा कति हुन्छ भन्ने खालको पनि स्टडी हामीहरूले गर्छौँ। हामीहरूले बुलेटिन निकाल्छौँ, जस्तै 2025मा चाहिँ हामीले स्टेट अफ क्लाइमेट रिपोर्ट 2025 भनेर हामीहरूले त्यो रिपोर्ट पनि निकाल्यौँ। भनेपछि त्यो पनि त कृषि क्षेत्रमा त त्यो रिपोर्टको पनि त त्यहाँ भएका इन्फर्मेसनको युज त हुन्छ नि होइन। अब अर्को भनेको जस्तै अर्ली वार्निङका कुराहरू हुन्छ। अब अर्ली वार्निङ भन्ने बित्तिकै बाढीका कुराहरू आउँछन् त्यसमा, भनेपछि बाढी चाहिँ यतिसम्म चाहिँ पुगिसकेको छ भन्ने कुराहरू हामीले त्यो इन्फर्मेसन दिन्छौँ, वा बाढी यसरी आउन सक्दैछ, यो खोलामा आउन सक्दैछ भनेर दिन्छौँ हामीले। त्यसपछि हामीले ड्रटका कुराहरू गर्छौँ होइन। त्यस्तै अब हिटवेभका कुराहरू छन्, तातो हावाका कुराहरू छन्, कोल्ड वेभका कुराहरू छन्, भनेपछि हामीले ती इन्फर्मेसनहरू पनि दिइरहेको हुन्छौँ। त्यति मात्र होइन, कृषि क्षेत्रमा सबभन्दा महत्त्वपूर्ण भनेको त यो मौसमसँग सम्बन्धित तथ्याङ्कहरू पनि त हो नि होइन, हो
मुख्य कुरा वर्षातको समयमा वर्षातबाट खेतीपाती कसरी जोगाउने।
जोगाउने होइन, भनेपछि तथ्याङ्कहरू पनि महत्त्वपूर्ण हुन्छ। भनेपछि त्यसको लागि तथ्याङ्कको लागि त स्टेसनहरू पनि त चाहियो नि त। भनेपछि एग्रोमेटियोरोलोजिकल स्टेसनहरू पनि हामीले चाहिँ कतिपय ठाउँमा अपग्रेड गर्दै जाने, कति ठाउँमा नयाँ बनाउँदै जाने, हामीले ती कामहरू पनि गरेर हुन्छौँ। अर्को कुरो भनेको यो रिसर्चको लागि पनि त तथ्याङ्क चाहिन्छ, भनेपछि त्यो तथ्याङ्क कलेक्ट गर्ने, त्यसको भण्डारण गर्ने, एनालाइसिस गर्ने कामहरू गरेर हुन्छौँ। र अब कुरो आउँछ पूर्वानुमानमा कुरो आउँछ भने जस्तै हामीहरूले चाहिँ यो एग्रोमेट एडभाइजरीहरू गरिरहेछौँ, हैन। हामीले चाहिँ विशेषतः नार्कसँगको समन्वयमा हामीहरूले प्रत्येक हप्ता त यो एडभाइजरी चाहिँ प्रोभाइड गरेर हुन्छौँ। हामीहरूले त्यो गर्दाखेरि कसरी गर्छौँ त भन्दा हरेक प्रोभिन्सलाई आधार मानेर हामीहरूले चाहिँ हिमाली रिजनमा कस्तो हुन्छ, त्यो प्रोभिन्सको पहाडी रिजनमा कस्तो हुन्छ, अनि त्यसपछि तराई सेक्टरमा कस्तो हुन्छ भनेर त्यस्तो खालको पूर्वानुमान पनि गरेर साताको सुरुमा कस्तो हुन्छ, मध्यमा कस्तो हुन्छ, अन्त्यमा कस्तो हुन्छ भनेर त्यस्तो खालको इन्फर्मेसन पनि हामीहरूले चाहिँ मौसमी इन्फर्मेसन चाहिँ जेनेरेट गर्छौँ र नार्कसँगको सहकार्यमा त्यही इन्फर्मेसनलाई हामी एग्रोमेट एडभाइजरीको रूपमा पनि प्रोभाइड गरेर आउँछ। यो एउटा पूर्वानुमानको कुरा भयो।
यो पटक हामी वर्षातको मध्यम समयमा छौँ। यो साताको, यो 10 दिनको, यो बीचको, यो सिजनको मौसमको पूर्वानुमान कस्तो गरेको छ विभागले?
जस्तै अब अहिले भनेको यो मनसुन सिजन नै हो, किनभने जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना मनसुन सिजन नै हो, होइन। भनेपछि यो मनसुन सिजन भएको हुनाले यसमा त वर्षा त हुने सम्भावना भनेर त हामीहरूले दिइरहेकै छौँ र सोही अनुरूप वर्षा पनि अहिले मनसुन सिजनमा भइरहेको पनि छ, होइन। भनेपछि यो सिजन भनेकै 80% वर्षा हुने सिजन हो।
सिजन हो,
त्यो भएको हुनाले यो सिजनमा वर्षा हुन्छ नै, होइन। तर कुरो कस्तो छ भने यो वर्षको चाहिँ एलनिनो इयर पनि भएको हुनाले त्यो एलनिनोको कारणले गर्दाखेरि पनि अहिलेको मनसुनमा चाहिँ सरदरभन्दा वर्षा कम हुन सक्ने सम्भावना छ भनेर भनिएको हो। तर र यसले गर्दाखेरि ड्रट पनि हुन सक्ने सम्भावनाहरू रहन्छ, सुक्खा, होइन।
सुक्खा।
अनि त्यो भएको हुनाले हामीले त्यसलाई पनि मध्यनजर गरेर हाम्रो चाहिँ कृषि सँग सम्बन्धित कार्यहरू हामीले त्यसलाई पनि मध्यनजर गरेर गर्नुपर्छ। र सुरुवातमै मैले भनिसकेँ, पानी कम पर्छ भन्नुको मतलब बाढी नै आउँदैन भन्ने होइन, एक्सट्रिम इभेन्ट हुँदैन भन्ने होइन, यो मनसुनमा पनि त्यसका सम्भावनाहरू चाहिँ रहन्छन्। र अर्को कुरो मैले जोड्न चाहेँ, जल तथा मौसम विज्ञान विभागले ड्रटकोमा पनि काम गरिरहेको छ। खडेरीमा हामीहरूले चाहिँ स्ट्यान्डर्डाइज्ड प्रेसिपिटेसन इन्डेक्स भनेर जुन एउटा ड्रट मोनिटरिङ इन्डेक्स छ, त्यो इन्डेक्स पनि हामीहरूले चाहिँ निकाल्ने कामहरू गरिरहेका छौँ। र जनवरी 2026बाट चाहिँ हामीले प्रत्येक महिनामा चाहिँ हामीहरूले चाहिँ महिनैपछि यो इन्डेक्स पनि निकालेर ड्रटलाई चाहिँ मोनिटरिङ गर्ने काम पनि गरिरहेको पनि म जानकारी गराउन चाहन्छु।
किसानहरूले वर्षातकै समयमा कतै बाढीको समस्या भोग्नुपर्छ, कतै खडेरीको समस्या भोग्नुपर्छ, कतै सुक्खाको समस्या भोग्नुपर्छ। यो वर्ष बाढी, खडेरी, सुक्खाको सम्भावना के छ?
नेपालमा पर्ने कुल वर्षामध्ये मनसुन सिजनमा 80% वर्षा चाहिँ मनसुन सिजनमा हुने हो, हैन। मनसुन सिजनमा हुने भइसकेपछि जति वर्षा भइसकेपछि त खोला नालामा पनि त पानीहरू त बहाव त बढ्छ नि त, हैन। बहाव बढ्ने भइसकेपछि डेफिनेटली पनि फ्लडको, बाढीको सम्भावना पनि छ, पहिरोको सम्भावना पनि छ, हैन। र खडेरीको चाहिँ सम्भावना यो वर्ष अलिकति बढी किन भनेर भन्नुहुन्छ भने यो एलनिनोको कारणले गर्दाखेरि पनि यो पालि चाहिँ वर्षाको औसतभन्दा कम पर्ने हुनाले खडेरीको पनि सम्भावना छ भनेर हामीहरूले भनेका छौँ। र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो डिफ्रेन्ट खालको जियोलोजी छ, टोपोग्राफी छ, होइन। र कतिपय ठाउँमा लोकल टाइपको वेदरहरू पनि हुन्छ, होइन। त्यो भएको हुनाले एउटा बुझ्नुपर्ने कुरो के छ भने खडेरी हुन्छ भनेर होल नेपालभरि समान प्रकृतिको खडेरी भन्ने पनि होइन, त्यसरी बुझ्नु हुँदैन। बाढी भनेर सबैतिर समान प्रकृतिले बाढी आउँछ भनेर पनि बुझ्नु भएन, होइन। डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट प्रकृतिका वेदर फिनोमिननहरू चाहिँ ह्याप्पेन हुन सक्ने सम्भावना चाहिँ छ।
अब यहाँहरू यसरी मौसमको पूर्वानुमान गर्नुहुन्छ, हावापानीको पूर्वानुमान गर्नुहुन्छ, बाढी, पहिरो, खडेरी, सुक्खाको पूर्वानुमान गर्नुहुन्छ। यो पूर्वानुमान खेतमा भएको, बारीमा कृषि कर्ममा तल्लीन रहेको किसानले चाहिँ कसरी थाहा पाउने?
नेपालको कृषि प्रणाली भनेको मौसममा आधारित भयो, होइन। अनि अलिकति रेनफेड टाइपको हुने भएको हुनाले अवश्य पनि हामीले पानीलाई धेरै नै फोकस गरेर कुरा गर्छौँ। तर पनि पानी मात्र होइन, अरू मौसमका अरू पनि विविध प्यारामिटरहरू छन् जसको चाहिँ बारे पनि कृषकले जानकारी चाहिँ लिनुपर्ने हुन्छ। जस्तो कि तापक्रमकै कुरो भयो, होइन, ह्युमिडिटीको कुरो छ, अनि हावाहुरीको कुरो छ, होइन, हिटवेभको कुराहरू छ, कोल्ड वेभका कुराहरू छ, होइन। र यी सबै जानकारीहरू कृषकसँग जति सक्दो राम्रोसँग इफेक्टिभली पुगोस् भनेर हामीले पनि विविध स्ट्राटेजीहरू अपनाइरहेका चाहिँ हुन्छौँ।
जस्तो
जस्तो कि सबभन्दा महत्त्वपूर्ण त यो कृषि मौसम बुलेटिन नै हो। र अर्को कुरो भनेको जस्तै कृषि वन तथा पर्यावरण मन्त्रालय भयो, नार्क भयो, डिएचएम भयो, हामी यस्तो समन्वयमा पनि विविध क्रियाकलापहरू गरिरहेका हुन्छौँ र जसको लक्ष्य भनेको अल्टिमेटली कृषक नै बेनिफिटेड हुनुहोस् भन्ने त्यो पनि हो, हैन। अब अर्को भनेको जस्तै स्थानीय निकायहरूले पनि कतिपय कामहरू कृषक लक्षित कार्यक्रमहरू सम्पन्न गरिरहनु भएको हुन्छ, हैन। त्यो अवस्थामा हामीहरू त्यस्तो कार्यक्रमहरूमा पनि सहभागी भइरहेको हुन्छौँ र कतिपय अवस्थामा त कृषकहरूसँग चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग चाहिँ हैन फेस टु फेस भएर पनि हामीहरूले कति मौसम सम्बन्धी जानकारीहरू हामीहरूले उहाँहरूलाई दिइरहेका हुन्छौँ। भनेपछि
बढीभन्दा बढी किसानलाई, बढीभन्दा बढी उपभोक्तालाई, बढीभन्दा बढी सर्वसाधारणलाई मौसमसँग सम्बन्धित पूर्व अनुमान जानकारी दिने चाहिने यहाँहरूको माध्यम कि
हामीहरूको जति पनि हामीहरूले प्रोडक्टहरू निकालेका हुन्छौँ, त्यस्तो जानकारीहरू निकालेका हुन्छौँ, त्यो हामीहरूले एकदम हाम्रो चाहिँ वेबसाइटमा अपडेट गरेर राखिरहेको हुन्छौँ, एउटा कुरो। अर्को कुरो सामाजिक सञ्जालहरू जस्तै फेसबुक भन्नुहुन्छ, ट्विटर भयो होइन, इभन टिकटक भयो होइन, यस्तोमा पनि हाम्रो मौसम सम्बन्धी जानकारीहरू हामीहरूले चाहिँ प्रोभाइड गरिरहेका हुन्छौँ, त्यो भयो। अर्को विविध अब माध्यमबाट इन्फर्मेसन रिले गर्ने त छँदैछ होइन, जस्तै रेडियो, जस्तै आजकै यो संवाद कार्यक्रम भयो होइन, जस्तै यसमा पनि हामीहरूले चाहिँ विविध खालका हाम्रो मौसम सम्बन्धी जानकारीहरू चाहिँ प्रोभाइड गरेर हुन्छौँ।
यस्तो रेडियो टेलिभिजन
भनेपछि यो माध्यमबाट पनि गइरहेको हुन्छ। र अर्को भनेको के छ भने पब्लिकले जुनसुकै बेलामा पनि 1155 नम्बरमा फोन गरेर मौसमसँग सम्बन्धित जानकारी लिन सक्ने हुनुभयो के होइन। भनेपछि त्यसबाट त तपाईँको इन्डिभिजुअल पनि बेनिफिटेड हुन सक्ने भयो।
कृषकले आफ्नो खेतबारीमा कृषि कर्ममा सक्रिय भइरहेको बेलामा 1155 मा फोन गरेर मौसमसँग सम्बन्धित जानकारी लिन सक्ने भयो।
हो जानकारी यो सुविधा युज गरेर पनि उहाँहरूले आफ्नो बालीनाली जोगाउन सक्नुहुन्छ र कृषिसँग सम्बन्धित अन्य विविध गतिविधिहरू चाहिँ गर्न सक्नुहुन्छ। र हामी पनि जसरी हुन्छ नयाँ नयाँ टेक्नोलोजी युज गरेर होइन, नयाँ नयाँ माध्यमहरू युज गरेर जति सक्दो धेरै प्रोडक्ट निकालेर जति सक्दो हाम्रो इन्फर्मेसन कृषक लगायत इच एन्ड एभ्री इन्डिभिजुअलले हाम्रो चाहिँ जानकारी लिनुहोस् र सोही अनुरूप आफ्नो क्रियाकलापहरू पनि गर्नुहोस् भन्ने चाहिँ हामीहरूको चाहना हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको वर्षातको समयमा वर्षातबाट अर्थात् वर्षात नभएका कारण खडेरी र बाढी पहिरो वा अन्य विभिन्न प्रकोपहरूबाट आफ्नो बाली नालीलाई जोगाउनका लागि, सुरक्षित गर्नका लागि वा उत्पादन वृद्धि गर्नका लागि जल तथा मौसम विज्ञान विभागले गर्ने जो पूर्वानुमान छ, यसलाई किसानले कसरी उपयोग गर्ने, उपायहरू के बालीनाली विभागको सूचना उपयोग गरेर आफ्नो बालीनाली कसरी जोगाउने
उदाहरणको लागि हामीले के भन्यौँ, यो मनसुनमा सरदरभन्दा वर्षा चाहिँ कम हुने सम्भावना छ भनेर भनेका छौँ। हामीले सम्भावनाको कुरा गरेका छौँ होइन। फेरि हामीले एउटा कुरो के छ भने यति नै मात्राले पानी कम पर्छ भनेर हामीले भनेको चाहिँ होइन है। फेरि जस्तै हामीले 45% चाहिँ पानी पर्ने सम्भावना चाहिँ कम छ है भनेर भनेको छौँ भने 45%ले वर्षा कम हुन्छ भनेको होइन कि सरदरभन्दा 45% सम्भावना चाहिँ पानी कम पर्ने छ है भनेर हामीले त्यसरी भनेका हौँ होइन। भनेपछि यो इन्फर्मेसनलाई उहाँहरूले पनि ओहो ल पानी पर्ने सम्भावना त 45% कम रहेछ भनेपछि सम्भावना चाहिँ जे होस् छ है, पानी पर्न सक्ने सम्भावना कम भनेर भनेपछि उहाँहरूले अब ड्रट टोलरेन्ट भेराइटिजका क्रपहरू चाहिँ रोपौँ अब योपालि, किनभने सम्भावना त कम देखिया रहेछ नि त भन्नु भन्न सक्नु त्यसरी युज गर्न सकियो। अब जस्तै हामीले हावाहुरी चाहिँ आउने सम्भावना छ है भनेर कुरा गरेका छौँ भने अब हावाहुरीबाट त जोगाउनु पऱ्यो नि, भनेपछि अब त्यसको विकल्प के हुनसक्छ त? एउटा सर्टेन हावाहुरीलाई रोक्ने प्रविधिहरू पनि त डेभलप त भएको छ नि त होइन। भनेपछि त्यो कामहरू गर्न सक्ने। अब बर्खा हुँदैछ भनेर भनेपछि अब धान काट्ने समय भइरहेछ होइन, अब हामीले चाहिँ बर्खा हुँदैछ भनेर भनेपछि अब भोलि चाहिँ पानी पर्दैछ भनिरहेछौँ, अब तपाईँले भोलि नै धान काट्नुभयो भने त त्यो त विनाश हुन्छ नि त।
भनेको किसान त अत्यन्त सचेत हुनुपर्ने रहेछ, जानकारी लिइरहनु पर्यो।
सचेत हुनु पर्यो, लिइरहनु पर्यो, लिइरहनुपर्छ। किनभने अब धान काट्नुहुन्छ भने कि बर्खा सकिएपछि अनि त्यसपछि धान काट्नु पर्यो। अब होइन म पहिल्यै धान काट्छु भन्नुहुन्छ भने त्यो धान काटेर त्यसको चाहिँ भण्डारण चाहिँ राम्रोसँग गर्न सक्छु भन्ने भइसकेपछि अनि त्यसपछि काट्नु पर्यो। भनेपछि रेगुलर रूपमा आफ्नो कुन चाहिँ कृषि कर्म पनि विविध भेराइटीहरू हुन्छ नि त होइन। भनेपछि त्यो अनुरूप जस्तै तपाईँले धान रोप्नु भएको छ कि आलु रोप्नु भएको छ कि गहुँ रोप्नु भएको छ कि होइन मकै रोप्नु भएको छ कि भनेपछि कुन चाहिँ बाली रोप्नु भएको छ र त्यो बाली अनुकूलको मौसमी गतिविधि भइरहेछ कि छैन वा प्रतिकूल भइरहेछ त्यसलाई पनि मध्यनजर गरेर कामहरू गर्नुपर्ने हो। अर्को कुरो भनेको जस्तै कहिलेकाहीँ पानी धेरै पर्छ भनेर हामीले पूर्वानुमान गर्छौँ, भनेपछि त्यो पानी जमेर बिग्रिने खालको बालीनाली छ भने त अब त्यसलाई त ड्रेन गरेर हटाउनु पर्यो नि त होइन। भनेपछि ए ल पानी धेरै पर्दैछ, मेरोमा चाहिँ पानी जम्नेवाला छ, यो पानीलाई चाहिँ हामीले चाहिँ ड्रेन गरेर हटाएनौँ भने हाम्रो बाली चाहिँ बिग्रिन सक्छ भनेर सोही अनुरूपको चाहिँ कामहरू पनि गर्नुपर्ने हुन्छ। भनेपछि कृषि कर्म गर्ने कृषकहरूले पनि हाम्रो मौसमसँग सम्बन्धित जानकारीहरू चाहिँ रेगुलर रूपमा त्यो अपडेट हुनैपर्छ र त्यो अनुरूप गतिविधिहरू पनि गर्नुपर्ने हुन्छ।
अन्तमा चाहिँ यहाँ जल तथा मौसम विज्ञान विभागको चाहिँ वरिष्ठ मौसमविद हुनुहुन्छ होइन। अहिले किसानहरू आफ्नो खेतीपातीमा सक्रिय छन् बर्सातको समयमा, कतिपय किसान धान खेतमै अब रोपाइँमा पनि सक्रिय छन्। किसानलाई यहाँका सुझाव के छन् यस्तो बेलामा?
किसानले चाहिँ आफ्ना कृषि कार्यहरू गर्दाखेरि मौसमलाई एकदम ध्यान दिनु पर्यो र हामीहरूले चाहिँ जुन इस्यु गरेको जुन मौसम जानकारी र अरू कृषिसँग सम्बन्धित निकायहरूले पनि जुन जानकारीहरू प्रोभाइड गर्नुहुन्छ त्यसलाई चाहिँ एकदम ध्यान दिएर होइन त्यसको चाहिँ युज गर्नुपर्छ, व्यवहारमा कार्यान्वयन गर्नुपर्छ।
व्यवहारमा कार्यान्वयन गर्नु।
अब अर्को कुरो के छ भने पानी कम पर्ने सम्भावना पनि हुन्छ, पानी बढी पर्ने सम्भावना पनि हुन्छ। बाढी आउँदाखेरि के गर्ने त हामीले भन्ने त्यो सोच पनि एउटा प्लानिङ गर्नुपर्छ। खडेरी हुँदैछ भन्ने जानकारी भइसकेपछि कमसेकम त्यो रिचार्ज पोन्डहरूको पनि होइन व्यवस्थापन अब जस्तै सर्टेन निकायले पनि गर्ने पनि हुनसक्छ वा व्यक्तिगत कृषकले पनि पोखरीहरू खनेर त्यसमा कमसेकम पानीहरूको चाहिँ जम्मा गर्ने व्यवस्था भयो भने त कमसेकम आफ्नो जुन कृषिहरू छ होइन त्यहाँ आवश्यकता पर्दाखेरि त्यसलाई पनि युज गर्न सक्ने अवस्था यो पनि हुन्छ होइन। अब हामीले हिटवेभ बुलेटिनहरू प्रोभाइड गरिरहेछौँ भने त्यो पनि हेर्ने होइन कामहरू पनि गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भने कृषकले कृषिलाई जोगाउने त छँदैछ होइन, कृषि कर्म गर्दा गर्दै आफूलाई पनि जोगाउनु पर्छ कि आफ्नो हेल्थलाई पनि ध्यान दिनुपर्छ। जस्तो कि अब यो हिटवेभ बुलेटिन जारी भयो, तातो हावा चाहिँ सुरु हुँदैछ है भनेर भनेका छौँ भने अब दिउँसो एकदम चर्को घाममा त गएर काम गर्नु भएन नि, उहाँहरूले कि बिहान कि साँझ पख त्यसरी टाइमिङ मिलाएर पनि गर्नु पर्यो होइन। अब प्रशस्त पानी पिउने कामहरू गर्नु पर्यो होइन। भनेपछि एउटा जानकारी नै लिनु पर्यो र त्यो जानकारीको सही सदुपयोग पनि गर्नु पर्यो र साथसाथै आफ्नो हेल्थलाई पनि ध्यान दिएर उहाँहरूले चाहिँ कृषि कर्म चाहिँ गर्नु पर्यो भनेर म चाहिँ कृषकज्यूहरूलाई पनि त्यो चाहिँ भन्न चाहन्छु।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र यो जल तथा मौसमसँग सम्बन्धित पूर्वानुमान, किसानले ध्यान दिनुपर्ने कुराहरू र नेपालको समग्र मौसमका बारेमा केही महत्त्वपूर्ण कुराहरू जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
जल तथा मौसम विज्ञान विभागले पनि कृषि क्षेत्रको लागि चाहिँ के कस्ता कामहरू गरिरहेछ, के कस्ता गतिविधिहरू गरिरहेछ र भोलि हामीले चाहिँ के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने खालको पनि जुन कुराहरू चाहिँ यहाँ यो जुन संवादमा गर्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुजन सुवेदी। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।